हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको unit 3 energy and momentum method of पार्टिकलबाट चाहिँ हामी प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। हामी बेसिकली चाहिँ ट्युटोरियलमै भएको प्रोब्लमहरू सोल्भ गर्छौँ, किनभने ट्युटोरियलमा भएको प्रोब्लमहरू चाहिँ इक्जाममा सोध्ने चान्स एकदमै धेरै हुन्छ हैन। विगतको तपाईहरुले ओल्ड क्वेसन पल्टाएर हेर्नु भएको छ भने चाहिँ यस्तै यस्तै प्रोब्लमहरू सोध्छ है त। तपाईहरुलाई ट्युटोरियल दिएको छ पोखरा युनिभर्सिटीले, त्यसकै क्वेसनहरू चाहिँ हामी सोल्भ गर्दैछौँ र ट्युटोरियलको पुरै पिडिएफ चाहिँ पुरै ट्युटोरियल सोल्भ गरेर मैले पिडिएफ फर्ममा कन्भर्ट गरेको छु। तपाईलाई चाहिन्छ भने चाहिँ तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, जुन चाहिँ एफोर्डेबल फीमा पाउनुहुन्छ है त। मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है। ल, यसमा भएको धेरै जसो प्रोब्लमहरू चाहिँ हामी सोल्भ पनि गर्छौँ है। ल, यहीँ पनि सोल्भ गर्छौँ, यही प्रोब्लमहरू तपाईले पाउनुहुन्छ है पिडिएफ फर्ममा चाहिँ। ल, अनि कन्सेप्ट चाहिँ क्लियर हुन्छ हैन। कन्सेप्ट बुझिसकेपछि यस्तो खालको अरू प्रोब्लमहरू पनि सोध्न सक्छ। ठ्याक्कै यही नसोध्यो भने पनि कन्सेप्ट बुझ्नुभयो भने वर्क इनर्जी प्रिन्सिपललाई कसरी युज गर्ने भन्ने बुझ्नुभयो भने चाहिँ तपाईले प्रोब्लमहरू सोल्भ गर्न सक्नुहुन्छ। ल, यो प्रोब्लम पनि अलिकति इम्पोर्टेन्ट छ हैन, कन्सेप्चुअल छ क्या, एकदम कन्सेप्चुअल छ हैन। बुझ्नुभयो भने एकदम रमाइलो छ क्या फेरि है। ट्युटोरियलको क्वेसन नम्बर 2। ल, पहिला क्वेसन पढौँ है। The 10 kg block A, figure चाहिँ दिएकै हुन्छ हैन। अब 10 kg block A and the 4 kg block B are both at a height of h is equal to 0.5 meter above the ground when the system is released from rest. अब यति बुझौँ पहिला, यति मात्र। यो अहिलेको कन्डिसन छ नि, यो जुन यो अहिलेको कन्डिसन चाहिँ यो इनिसियल कन्डिसन होइन क्या, यो बिचमा एट एनी टाइम टी हो क्या। अब इनिसियल कन्डिसनमा के रहेछ त भन्दाखेरिमा यसलाई कसरी बुझौँ भने यो ब्लक र यो ब्लक एउटै हाइटमा छन् ग्राउन्डदेखि 0.5 मिटर माथि है। म यहाँनिर तपाईँलाई भिजुअलाइज गर्ने गरी एउटा केही न केही गर्दैछु है त। ल, यस्तो छ, सुरुमा कस्तो छ, यो ग्राउन्ड भयो हैन, यहाँ एउटा पुल्ली छ, यो पुल्लीले एउटा ए भन्ने ब्लकलाई समातेको छ हैन, अनि बी भन्ने ब्लकलाई पनि समातेको छ यसरी ठ्याक्कै एउटै हाइटमा क्या। यहाँनिर एकदम भिजुअलाइज गर्नु यसरी। अब यो र यो जुन हाइट छ नि, यो हाइट सुरुमा चाहिँ 0.5 मिटर छ भनेर क्वेसनले भनेको छ क्या है। त्यसपछि के भन्यो भन्दाखेरिमा after A hit the ground without rebound it is observe that B reaches a maximum height of 1.18 meter। भनेको के हो भन्दाखेरिमा यो ए हो है, यो ए हो, यो बी हो। जब अब रिलिज गर्यो क्या, यसको मास 10 केजी छ हैन, यसको 4 केजी छ। अब ठ्याक्क रिलिज गर्दाखेरि पक्कै पनि यो 10 केजीले त 4 केजीलाई त आफूतिर खिच्छ नि त, हो कि हैन? यसको वेट त बढी छ भनेपछि यो माथि जान्छ, यो पक्कै पनि तल आउँछ। अब एट कुनै एउटा टाइममा त यो के हुन्छ, ए भन्ने त यो पोइन्टमा पुग्छ, ठ्याक्कै यो पोइन्टमा पुग्यो अरे। यो पोइन्टमा पुग्ने बित्तिकै कति डिस्टेन्स ट्राभल गर्यो त यसले, ए 0.5 मिटर हो कि होइन हो। यो 0.5 मिटर पुग्ने बित्तिकै यो पनि 0.5 मिटर हुन्छ क्या, माथि चाहिँ 0.5 मिटर माथि पुगिसकेको हुन्छ हैन। ठ्याक्क अब चाहिँ अब यहाँनिर बुझौँ है, यसले कति ट्राभल गर्यो त 0.5 मिटर ट्राभल गर्यो। अब यो ए ग्राउन्डमा ठ्याक्कै हिट गर्ने बित्तिकै यो 0.5 माथि त गयो, अब यो त रोकिन्छ हैन, यो त रोकिन्छ, यो रोकिनेवाला छ त। ए रिबाउन्ड भएको छैन है, विदाउट रिबाउन्ड भनेको छ। यहाँनिर एकदम ख्याल गर्नुहोस् हैन, अलिकति यहाँनिर कन्सन्ट्रेट हुनुभयो भने चाहिँ बुझिन्छ क्या है। फेरि भने मैले ए र बी सुरुमा इनिसियली रूपमा के छन् त 0.5 मिटर हाइट माथि छन्, अब रिलिज गराउँदैछ हैन। सुरुमा त यसलाई केही गरी एउटै हाइटमा राख्यो ल हैन, ब्यालेन्स गरेर राख्यो, अब रिलिज गराइयो क्या, अब छोडिदियो, कसैले समातेको थियो छोडिदियो मानौँ हैन। छोडिसकेपछि त यो यसको हाइट वेट बढी छ, यसले पक्कै पनि तलतिर आउँछ, यो माथितिर जान्छ, त्यो पनि फिक्स छ। यो तलतिर आउँदै गर्दाखेरि यसले ट्राभल गर्ने डिस्टेन्स भनेको 0.5 मिटर हो, योभन्दा बढी ट्राभल गर्नै सक्दैन हैन, गर्दैन नि त, योभन्दा बढी त ट्राभल गर्दैन, 0.5 ट्राभल गर्यो। यसले 0.5 ट्राभल गर्ने जुन टाइम हुन्छ नि सुरुको टाइम, त्यही टाइममा यसले पनि 0.5 मिटर माथि ट्राभल गर्छ। अब यो त यहाँभन्दा बढी ट्राभल गर्न सक्दैन, यो 0.5 माथि जाने बित्तिकै योसँग त केही इनिसियल भेलोसिटी हुन्छ क्या, यसको भेलोसिटी 0 हुन्छ, हुन्छ कि हुँदैन? ग्राउन्डमा ठोक्यो, ठोकिसकेपछि विदाउट रिबाउन्ड भनिसकेपछि यो रिबाउन्ड पनि हुँदैन, केही पनि हुँदैन, यो पोइन्टमा यसको भेलोसिटी 0 हुन्छ। तर योसँग त केही न केही त भेलोसिटी हुन्छ, अब यसमा इनिसियल भेलोसिटी त आउँछ, यो भेलोसिटीले गर्दाखेरि फेरि पनि यो माथितिर जान्छ, यहाँभन्दा यता चाहिँ आउन पाउँदैन, ठ्याक्कै यहाँनिर रोकिन्छ है। यो हेर्नुहोस् है, यहाँनिर एकदम बुझ्नुपर्ने हुन्छ। यो अब यहाँसम्म पुग्यो क्या हो, यो ए भन्ने जुन ब्लक छ बी त्यो ग्राउन्डमा हिट गर्दाखेरि एले के अरे बीले ट्राभल गर्ने म्याक्सिमम डिस्टेन्स जुन छ त्यो भनेको 1.18 मिटर दिएको हो, बुझ्नुभयो है।
0.5 मिटर त ठ्याक्कै यसले यसमै ट्राभल गर्ने बित्तिकै यसले पनि 0.5 ट्राभल गर्छ। अब यो त रोकिन्छ, यो त रोकिनेवाला छैन भनिसकेपछि यसले म्याक्सिमम ट्राभल गर्ने। तपाईँले आफैले पनि होइन यस्तो सिस्टम बनाउनुहोस्, हातमै बनाए पनि हुन्छ। एउटा यतातिर राखिदिनुहोस्, एउटा यतातिर राखिदिनुहोस्, अनि के गर्नुहोस् भने अनि एकतिरको मास बढी राख्नुहोस्, एकतिरको मास कम राख्नुहोस् होइन, एउटा रोपमा अथवा डोरीमा। अनि त्यसपछि ठ्याक्क एउटै हाइटमा राखिदिनु सुरुमा, त्यसपछि छोडिदिनुहोस्। बढी भएको मास त तलतिर जान्छ, कम भएको मास माथितिर आउँछ। अनि बढी भएको मास ग्राउन्डमा हिट गर्ने बित्तिकै रिबाउन्ड नहुने गरी है त्यो पोइन्टमा ठ्याक्क ठोकिन्छ, त्यही पोइन्टमा बस्छ। अनि बी भन्ने चाहिँ सुर्र माथि आएर यसरी घुम्न खोज्छ क्या, भन्नुको मतलब त्यसमा त केही भेलोसिटी आउँछ, त्यो भेलोसिटीले गर्दाखेरि त्यो मोसनमा भइराख्न खोज्छ। भनेपछि यो पोइन्टभन्दा यतातिर नआउने सिस्टम बनाएपछि म्याक्सिमम ट्राभल गर्ने डिस्टेन्स भनेको यति हो, 1.18 मिटर है त। बुझ्नुभयो? 1.18 मिटर चाहिँ यसले ट्राभल गर्दो रहेछ भनिसकेपछि अब के निकाल भनेको छ त्यति पनि बुझौँ न होइन पछाडि। अब यतिसम्म त मैले क्वेसनले भनेको बुझाइहालेँ। Determine the speed of A just before impact. यो ए को स्पिड कति हुन्छ अरे क्या जस्ट बिफोर इम्प्याक्ट भन्नुको मतलब यो ठ्याक्कै यो पोइन्टमा पुग्ने बित्तिकै क्या, यो पोइन्टमा पुगिसकेपछि त यसको भेलोसिटी जिरो भयो थाहा छ होइन। तर यो ए भन्ने ब्लक बीमा यो के अरे ग्राउन्डमा जब हिट गर्छ नि, हिट गर्नुभन्दा जस्ट अगाडि क्या एक सेकेन्ड भनौँ अथवा एक मिली सेकेन्ड भनौँ, यो पोइन्टमा कति भेलोसिटीले पुग्छ, यो पोइन्टमा भेलोसिटी त आउँछ नि त, यसमा त आइसकेपछि पो जिरो हुने हो त। हो, यसको भेलोसिटी कति हुन्छ भन्यो। अब यहाँनिर कसरी बुझ्नुपर्छ, अब यहाँनिर है के हुन्छ भने यसको भेलोसिटी र जस्ट बिफोर इम्प्याक्ट हुँदाखेरिको भेलोसिटी ए को र यो बी भन्ने ब्लकको 0.5 मिटर माथि जाँदाखेरिको भेलोसिटी बराबर हुन्छ कि हुँदैन? एकदम मनमा नै सोच्नुहोस् त ल, हुन्छ कि हुँदैन? ल मनमा नै सोच्नुहोस् अनि भन्नुहोस् ए हुँदो रहेछ भन्ने हुन्छ क्या। किनभने एउटै हो रफ, एउटै तरिकाले यो ट्राभल हुनेवाला छ होइन, यसले जति भेलोसिटीले यसलाई तान्छ त्यति नै भेलोसिटीले यो जानेवाला छ हो कि होइन। दुइटैको भेलोसिटी सेम त हुन्छ। जस्ट यो बिफोर इम्प्याक्ट यो पोइन्टमा यसले यो पोइन्टमा ठ्याक्क इम्प्याक्ट हुनुभन्दा अगाडिको भेलोसिटी यसको जति छ त्यति नै यसको भेलोसिटी हुनेवाला छ। र यसको भेलोसिटी त्यो भनेको 0.5 मिटर यसको इनिसियल पोजिसनभन्दा माथि पुग्दाखेरिको भेलोसिटी जति हुन्छ यसको भेलोसिटी पनि त्यति नै हुन्छ। भनेपछि अब कसरी निकाल्न सकिन्छ? अब त सजिलो, यति बुझिसकेपछि अब सजिलो हुन्छ। अब के गर्ने भने अब मैले यसमा ल्याङ्ग्वेजमा त धेरै लेखिदिएको छु होइन बुझ्नुको लागि तपाईँलाई। अब सिम्पल छ, केही पनि छैन, हेर्नु है त। तपाईँलाई काइनेमेटिकको इक्वेसनहरू हामीसँग थाहा छ नि त होइन, v square is equal to u square plus 2as भन्ने यस्तो इक्वेसन थाहा छ। हेर्नु है त, यसको भेलोसिटी निकाल्नु र यसको भेलोसिटी यो पोइन्टमा निकाल्नु एउटै हो है। यो पोइन्टमा फेरि अरू पोइन्टमा होइन नि, 0.5 मिटर नै ट्राभल गर्दाखेरि, किनभने यसले 0.5 मिटर ट्राभल गर्दाखेरिको भेलोसिटी चाहिएको हो भनेपछि यसले पनि 0.5 मिटर नै ट्राभल गर्छ। भनेपछि यो पोइन्टको भेलोसिटी कसरी निकाल्ने? अब यो पोइन्टमा हेरौँ, बिर्सिदिउँ यहाँभन्दा तल यो पोइन्टमा भेलोसिटी छ, अनि यसको यो पोइन्टमा भेलोसिटी कति, यो बी भन्ने ब्लक यो पोइन्टमा पुगिसकेपछि बीको पनि भेलोसिटी जिरो हुन्छ। भनेपछि फाइनल भेलोसिटी कति, जिरो। यहाँनिर एकदम बुझाउँदैछु। अनि इनिसियल भेलोसिटी कति, इनिसियल भेलोसिटी त निकाल्ने हो नि, यसलाई you square नै राख्नु, you square. अब यो माथितिर जाँदैछ हो कि होइन, माथितिर जाँदैछ भनेपछि यो ए को ठाउँमा हाम्रो जी हुनेवाला छ होइन, जी हुनेवाला छ, ट्वाइस जी। अनि यो माथि जाँदैछ अगेन्स्ट ड्यु टु ग्राभिटी, माथि जाँदैछ भनेपछि नेगेटिभ गर्नै पर्यो, इन्टु एच, एच भनेको ट्राभल गरेको डिस्टेन्स हो कि निकाल्ने, ट्राभल गरेको डिस्टेन्स यति हो नि त, ट्राभल गर्ने भनेको त यहाँदेखि यहाँसम्म हेर्दैछौँ कि यो पोजिसन हेर्दैछु म, यो पोजिसन हेर्दैछु भनेपछि v square is equal to u square plus 2as हाम्रो फर्मुला हो। भी भनेको फाइनल भेलोसिटी, यो पोइन्टमा पुग्दाखेरि भेलोसिटी जिरो, यो पोइन्टको भेलोसिटी you square, you square नै राखेँ, निकाल्नुपर्ने त्यही छ होइन। अब यो प्लस टु एएसको ठाउँमा अब माइनस टु जिएच किन गर्दैछु भन्दाखेरिमा हाम्रो अगेन्स्ट ग्राभिटीको कारणले गर्दाखेरि नेगेटिभ गर्नै पऱ्यो होइन, तल आयो भने पोजिटिभ गर्थ्यौँ, नेगेटिभ त्यही भएर गरेँ, टू छँदैछ। ए भनेको अब हाम्रो तलमाथि हामी भर्टिकली हेर्दैछौँ भनेपछि यहाँ एक्सिलेरेसन भनेको एक्सिलेरेसन ड्यु टु ग्राभिटी हाल्नु पऱ्यो होइन, जी हाल्यौँ। अनि एस, एस भनेको डिस्टेन्स हो, त्यो डिस्टेन्स भनेको ल यो डिस्टेन्स हो, यो डिस्टेन्स निकाल्न पनि सकिन्छ नि। यो भनेको टोटल कति, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको टोटल 1 हो नि त, हो कि होइन, यो 1 हो। अनि म्याक्सिमम हाइट भनेको 1.18 भनेपछि 1.18बाट 1 घटायो भने कति, 0.18 हो कि होइन। बुझ्नुभयो कि बुझ्नु भएन? यति बुझेपछि पुग्यो क्या। अब यहाँबाट भी क्यालकुलेट गर्नुहोस्, यहाँबाट भी क्यालकुलेट गर्नुभयो भने जति आउँछ त्यो मिटर पर सेकेन्ड, त्यो भनेको पहिलो आन्सर हो। ल यति गऱ्यो भने त पुगिहाल्यो क्या। मैले यहाँ तपाईँलाई बुझ्नको लागि धेरै लेखिदिएको छु होइन, पहिलो आन्सर सकिहाल्यो। अब म्याक्सिमम के भनेको amount of energy dissipated by the axial friction in the pulley भनेको छ। अब यसमा इनर्जी केही डिसिपेट हुन्छ, त्यो इनर्जी डिसिपेट कति भयो भनेर निकाल्नुपर्छ है त, त्यति हो। ल अब हेर्नु त, यो त गिभन कुरा हो, तपाईँले यो कम्प्लिटली बुझिहाल्नु भयो होइन।
होइन भने ट्याप ट्याप गर्नुहोस्, अगाडि 10-20 सेकेन्ड अगाडि जानुहोस्, फेरि बुझ्नुहुन्छ। मास अफ ए सबै यो गिभन कुरा भइहाल्यो। अब यहाँ बुझ्नको लागि लेखिदिएको हो, जो मैले सबै भनी पनि सकेँ है। ल यसमा अब तपाईँले हेर्नुहोस् होइन, म देखाइदिन्छु, मैले भनेकै कुराहरू हो, यता मैले तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर लेखिदिएको है सबै कुराहरू। यो स्टेज 1 के भयो, स्टेज 2 के भयो भन्ने कुरा सबै भनिसकेँ। स्टेज 1 मा के भएको थियो, यो 0.5 मिटर माथि गएको थियो, त्यसपछि यस्तो भएको थियो भन्ने कुरा त्यति नै हो। तपाईँले इक्जाममा लेखिराख्नु पर्दैन क्या, बुझ्नको लागि मात्र हो। तपाईँले इक्जाममा लेख्ने यही एउटा इक्वेसन लगाइदिने सक्यो क्या। अब speed of A just before इम्प्याक्टको लागि फर्मुला यही हो, फाइनल भेलोसिटी 0 हुनेवाला छ, म्याक्सिमम हाइटमा त 0 हुन्छ होइन, त्योभन्दा माथि जानेवालै छैन। अनि इनिसियल भेलोसिटी त्यही हो, भी नै राखौँ, v square is equal to u square minus 2gh भनेपछि यहाँबाट तपाईँको आउँदो रहेछ 1.1 1.88 meter per second। यति हो क्या पहिलोको आन्सर, यति हो, सक्यो है। ल अब सेकेन्डमा amount of energy dissipated by the axial friction in the pulley। अब त्यसमा चाहिँ कति इनर्जी चाहिँ डिसिपेट भयो भनेर चाहिँ निकाल्नुपर्छ। त्यसको लागि इनिसियल इनर्जी निकाल्ने, फाइनल इनर्जी निकाल्ने, अनि इनिसियल इनर्जीबाट फाइनल इनर्जी घटाइदिने, जति आउँछ त्यो भनेको इनर्जी डिसिपेट भएको, त्यो केहीमा कन्भर्ट भइसक्यो हो क्या। कहिले पनि इनर्जी चाहिँ आफै हरायो भन्ने हुँदैन क्या, केही न केहीमा कन्भर्ट भइसकेको हुन्छ है। ल अब यसको लागि पनि मैले यहाँ स्टेज 1 स्टेज 2 भनेर लेखिदिएको छु, त्यो अगाडिको स्टेज 1बाट हेर भनेको हो होइन, स्टेज 1 स्टेज 2 भनेर अगाडि लेखिदिएको छु। इनिसियल इनर्जी निकालौँ। अब इनिसियल इनर्जी भनेको चाहिँ अब यो ए र बी ब्लक सुरुमा कति हाइटमा छन्, 0.5 मिटरमा छन् भनेपछि 0.5 मिटरमा हुँदाखेरि यी दुइटाको पोटेन्सियल इनर्जी कति, एमजिएच होइन त, एमजिएच त हो नि, एमजिएच दुइटैको जोड्ने हो भने एमजिएच एउटाको, एमजिएच अर्काको, एमजी अब जिएच कमन हुने भयो होइन, जी कमन भइहाल्यो, एच दुइटै सेम हाइटमा छन् भनेपछि मैले जिएच कमन लिइदिएँ, होइन भने छुट्टा छुट्टै राख्छु भन्नु पनि पाउनुभयो है। एम वान एम टू यो भ्यालु राखिदिनु, सुरुको इनिसियल इनर्जी आउँछ। यो भनेको तिनीहरू हाइटमा छन् नि त, इनर्जी केले दिन्छ यसको इनर्जी है, पोटेन्सियल इनर्जी भनेको त हाइटले गभर्न गर्ने कुरा हो नि त, त्यही भएर यिनीहरूको पोटेन्सियल इनर्जी सुरुमा यति छ है। अरू केही इनर्जी छ त यसमा, यो झुन्ड्याएर यत्तिकै राखेको छ, अनि त्यो हाइटले गर्दाखेरि हुने इनर्जी भइहाल्यो, किनभने हाइटमा इनर्जी छ क्या त्यहाँ, तपाईँले छोड्ने बित्तिकै त त्यो झर्छ नि त, झर्नु भनेको त्यसमा इनर्जी नभएर त झर्दैन नि त, त्यो भनेको एमजिएच। ल यति रहेछ। अब फाइनल इनर्जी निकालौँ। फाइनल इनर्जी चाहिँ अब के के हुन्छ फाइनलमा भने टोटल इनर्जी भनेको पनि आखिरमा kinetic energy plus potential energy नै हो। काइनेटिक इनर्जी छैन किनभने तिनीहरू सुरुमा रेस्ट कन्डिसनमा छन्, त्यही भएर काइनेटिक आएन। अब फाइनलमा त काइनेटिक पनि आउन सक्छ, पोटेन्सियल पनि आउन सक्छ, त्यही भएर potential energy plus kinetic energy लेखिदिएँ। Potential energy of A, ए को पोटेन्सियल इनर्जी भनेको अब यो फाइनलमा त यो ग्राउन्डमा हिट हुनेवाला छ, ग्राउन्डमा हिट भइसकेपछि हाइट कति त, हाइटै छैन भनेपछि potential energy of A 0। Kinetic energy of A, यसको काइनेटिक इनर्जी त हुन्छ नि त, यो पोइन्टमा ठ्याक्क अलिकति इम्प्याक्ट हुनुभन्दा जस्ट अगाडि मिली सेकेन्ड अगाडि यसको भेलोसिटी छ क्या, त्यो भेलोसिटीले गर्दाखेरि त काइनेटिक इनर्जी आउँछ, त्यो भनेको 1/2 mv square गरिदिनुहोस्, भ्यालु राखिदिनुहोस्, 1/2 mv square, m भनेको एकै मास राखिदिनुहोस् होइन, यति आयो काइनेटिक इनर्जी ए पनि भयो। अब पोटेन्सियल इनर्जी अफ बी, बीको पोटेन्सियल इनर्जी कति हुन्छ भने यो ए भन्ने ब्लक यसमा पुग्दाखेरि बी भन्ने ब्लक 0.5 माथि जान्थ्यो, अनि त्यसको टोटल हाइट कति हुन्छ भन्दाखेरिमा 0.5 माथि जान्छ, 0.5 सुरुमै छ भनेपछि कति भयो त 1 मिटर भयो। भनेपछि एमजिएच गर्दाखेरि एमजिएच भनेको 1 हुने भयो, 2 इन्टु 0.5 भनेको 1 हो है, एमजिएच यसको पोटेन्सियल इनर्जी भयो। अब काइनेटिक इनर्जी अफ बी, बीको काइनेटिक इनर्जी त्यही पोइन्टमा है, फेरि त्यही पोइन्टमा निकाल्ने हो, फेरि 0.5 माथि हुँदाखेरि योभन्दा 0.5 माथि भनेको टोटल 1 मिटरमा हुँदाखेरि त्यसको भेलोसिटी कति हामीले निकालेको छौँ नि त 1.88 भनेपछि 1/2 mv स्क्वायरमा 1/2 एम भनेको 4 इन्टु भी स्क्वायर भनेको यति भनेपछि यति भयो। अब टोटल इनर्जी निकाल्यौँ, टोटल इनर्जी भनेको चाहिँ हामीले दुइटै जोड्नु पऱ्यो सबै होइन, पोटेन्सियल काइनेटिक सबै जोड्नु पऱ्यो कि total energy, total final energy भनेको ए को पोटेन्सियल प्लस काइनेटिक, बीको पोटेन्सियल प्लस काइनेटिक, हामीले यो फाइनल एनर्जीहरू जुन जुन निकाल्यौँ नि यो सबै जोडिदिने क्या, यति हुँदो रहेछ। भनेपछि इनिसियल 68 थियो, फाइनल 63 भयो। अब यसमा के डिसिपेट भएको हो नि त, त्यो डिसिपेट भनेको 68बाट 63 घटाइदिनुहोस्, जति आउँछ त्यो चाहिँ तपाईँको इनर्जी डिसिपेट भयो है त। ल एकदम सजिलो छ, गाह्रो छैन होइन, तपाईँले जस्ट कन्सेप्ट बुझ्नुभयो भने चाहिँ पुग्छ क्या है, त्यस्तो गाह्रो त लागेन होला नि त होइन। यस्तै यस्तै प्रोब्लमहरू सोल्भ गर्नु होला, यस्तै खालको प्रोब्लमहरू चाहिँ इक्जाममा सोध्छ है त। ल आजको लागि यति नै, thank you.